सिर्जना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, जीवनमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उनीहरूका योगदान र स्मरणीय प्रसङ्गहरू। यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य, सङ्गीत तथा चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ निर्देशक दयाराम दाहाल।
मलाई पनि अब एक हिसाबको डिप्रेसन बढ्दै गयो। ओहो, मैले डाइरेक्टर भएको मैले गलत पो गरेँ कि, मैले अझै सङ्घर्ष गर्नु पर्थ्यो कि, दयाराम दाहाल पागल भयो, यस्तो भयो, त्यस्तो भयो। अनि यो चिज हेर्दै गएपछि, मान्छेले भन्दै गएपछि, अनि आफन्तहरूको पनि एक्सपेक्टेसन हाई थियो, त्यो एक्सपेक्टेसन पनि जिरोमा झरेपछि सबैले मलाई छोड्दै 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 गयो। म त एक्लै भएँ कि त्यसपछि। अब मेरो केही पनि बाँकी रहेन, अब फर्केर जाने ठाउँ पनि बाँकी रहेन, अगाडि जाने बाटो पनि रहेन। त्यहाँबाट त्यो पोइजन लिएर म घर गएँ।
मेहनत र आफ्नो कर्मप्रतिको समर्पणले मान्छेलाई कहाँसम्म पुर्याउँछ भन्ने थाहा पाउन कार्यक्रम जुम इनको आजको अङ्क हेर्नै पर्ने हुन्छ। किनभने नेपाली चलचित्र क्षेत्रका स्थापित निर्देशक दयाराम दाहालले आजको दिनसम्म आइपुग्न गरेका यात्रा जति सङ्घर्षपूर्ण छ त्यति नै प्रेरक पनि। स्पट बोयबाट सुरु भएको उनको फिल्मी करियर सुपरहिट निर्देशक हुँदै चलचित्र क्षेत्रको नीति निर्माण गर्ने चलचित्र विकास बोर्डका कार्यकारी सदस्यसम्म आइपुगेको छ। बुबा पदम प्रसाद दाहाल तथा आमा घनकुमारी दाहालका 7 सन्तानमध्येका साइला सन्तान हुन् दयाराम दाहाल। उनको जन्म विक्रम सम्वत 2029 जेठ 14 गते काभ्रेको नाला चुनातालमा भएको हो। अहिलेका शान्त र गम्भीर स्वभावका दयाराम बाल्यकालमा भने ठिक विपरीत थिए। बाल्यकालमा उनी अन्य केटाकेटी जस्तै चञ्चले स्वभावका थिए। बाल्यकालका कैयौं अविस्मरणीय पलहरू आज पनि उनी सम्झन्छन्।
अब त्यति बेला स्वभावैले त्यो परिस्थिति र बाध्यताले नै चुलबुले त बनाइहाल्यो, किनभने बारीका पाटाहरू हाम फाल्दै स्कुल जानु पर्थ्यो, अनि फर्किँदाखेरि सुस्केर हाल्दै उकालो चढ्ने हो होइन। त्यहाँमाथि अब के भयो भने म त्यति अन्तर्मुखी खालको मान्छे होइन बच्चादेखि नै।
नालाकै शुभ चामुण्डा निम्न माध्यमिक विद्यालयमा प्रारम्भिक पढाइ गरेका दयाराम कक्षामा अब्बल विद्यार्थी थिए। प्राय प्रथम स्थान ल्याउने उनी स्कुलका अतिरिक्त क्रियाकलापमा पनि उत्तिकै क्रियाशील थिए। उनका परिवारमा गीत सङ्गीतमा लागेका कोही थिएनन्, तर सानै उमेरदेखि रेडियो नेपाल खुब सुन्ने दयारामको भने सानैदेखि गीत सङ्गीतमा रुचि बढ्दै गयो। त्यसो त बाल्यकालमा जे देखे त्यही रमाइलो भने झैँ उनी 3 कक्षामा अध्ययनरत रहँदा एक दिन उनका स्कुलमा बाहिरबाट नाटकको टोली आएको थियो। उक्त नाटकमा दयारामले पनि अभिनय गर्ने मौका पाए। त्यतिखेर उनी मात्र 8 वर्षका थिए। पहिलो पटक उक्त नाटकमा अभिनय गरेपछि बिस्तारै दयारामलाई नाटकप्रतिको आकर्षण बढ्दै गयो।
एउटा त्यो सामाजिक शिक्षा भन्ने विषयमा आमा र छोराको च्याप्टर थियो। आमा चाहिँ उहाँ बनेर, उहाँ चाहिँ आमा बनेर मलाई छोरा बनाएर क्लासमा त्यो एउटा नाटक जस्तो, एउटा डकु ड्रामा जस्तो प्रेजेन्टेसन गराउनु भएको थियो कि। हो, त्यो चिजले चाहिँ मलाई नाटकतिर एट्र्याक्ट गरेको हो। त्यो चाहिँ म कहिले पनि बिर्सिँदिनँ। त्यो म तिन क्लासमा पढ्दा भन्दाखेरि झन्डै 9, 8, 9 वर्ष, 9 वर्ष, 8 वर्ष जतिको थिएँ होला।
त्यतिखेर मनोरञ्जनको माध्यम रेडियो नेपाल र गाउँघरमा प्रस्तुत गरिने नाटकहरू नै हुन्थे। यी दुवै माध्यम दयारामको अभिन्न अङ्ग बनिसकेको थियो। रेडियो नेपाल खुब सुन्ने दयाराम रेडियो नेपालमा प्रसारण हुने चौतारी कार्यक्रमको ठूलो फ्यान थिए। पाण्डव सुनारको प्रस्तुति सुनेर निकै प्रभावित भएका दयारामको पनि चौतारी कार्यक्रममा सहभागिता जनाएर आफ्नो नाम रेडियो नेपालबाट वाचन गरेको सुन्ने ठूलो धोको थियो। त्यही रहर पूरा गर्न साथीहरूसँग मिलेर एक दिन दयाराम चौतारी कार्यक्रममा भाग लिन सिंहदरबार स्थित रेडियो नेपाल पुगे।
चौतारी कार्यक्रममा चाहिँ रेडियो सुन्दाखेरि एट्र्याक्ट भएँ। त्यो प्रेजेन्टेसनले अनि त्यो मान्छेहरूको नाम, त्यो रेडियोमा बार बार भनिरहेको त्यो नामहरू, हाम्रो पनि नाम भन्यो भने रेडियोमा कस्तो होला, हामीले पनि गएर गाउँदा कस्तो होला भन्दा भन्दै भन्दा भन्दै 41-42 सालतिर म तपाईँको रेडियोमा चौतारी कार्यक्रममा गीत गाउन आएँ स्कुलबाट। पहिलो एकचोटि आएर नाम लेखायौँ, त्यहाँ एकदम भिड हुन्थ्यो। अनि एक महिनापछिको हाम्रो सेड्युल थियो, अनि एक महिनापछिको सेड्युलमा आएर रेकर्डिङ गर्दा त त्यो के के भयो भयो त्यो त अब त्यो सोच्दै नसोचेको अनएक्सपेक्टेड कुरा।
रेडियोमा गीत गाउने सपना पूरा हुँदै गर्दा उनको नाटक मोह पनि उस्तै थियो। एक दिन दयाराम र उनको साथी मिलेर एउटा किताब किनेर ल्याएका थिए। उनीहरूले किनेर ल्याएको त्यो किताब पढ्न समेत नपाउँदै एक्कासी हरायो। सानैदेखि केही न केही लेख्न मन पराउने दयारामले किताब हराएको दुःख आफ्नो कापीमा उतारे। अर्थात् किताब हराएको क्षणलाई उनले किताब चोर शीर्षक दिएर नाटक लेखे। उक्त नाटक उनले गाउँमै साथीहरू मिलेर मञ्चन गरे। उनको वास्तविक जीवनमा घटेको घटनालाई नाटकीय रूप दिएर होला किताब चोर नाटक सबैले मन पराइदिए। अचम्मको कुरा त के भने उनले किताब चोर नाटक मञ्चन गरेको केही समयपछि हराएको किताब समेत भेटियो। सायद किताब हराउनु त केवल दयारामको लेखन प्रतिभा प्रस्फुटन गराउने एउटा बहाना मात्रै थियो।
एउटा नयाँ कोर्स आएको थियो, अनि अब गाउँमा किताब नयाँ किन्ने भनेर त बडा मुस्किलको कुरा हो, सहर पुग्नु पऱ्यो। अनि मैले र मेरो साथी दुईजना मिलेर एउटा नयाँ किताब किनेको थियौँ कि, त्यो किताब किनेर लिएर आयौँ। अनि हामीले एक ठाउँ बसेर गाउँमा एउटाको घरमा बसेर सबजना जम्मा भएर बेलुका पढ्ने एउटा टिम बनाएको थियौँ कि हामीले, वल्लो पल्लो गाउँको सबै। त्यसपछि त्यो किताब किनेर लिएर आएको राति नै हरायो कि। अनि किताब हराएपछि हामी दुईजना थियौँ, हामी दुईजना चाहिँ एकदम फ्रस्ट्रेट भयौँ। फ्रस्ट्रेट भएपछि मैले त्यो आवेगमा, त्यो बच्चाको आवेग नि, किताब चोर भनेर नाटक लेखेँ कि मैले। त्यो नाटक लेखेर चाहिँ तपाईँको स्कुलमा हामीले मञ्चन गऱ्यौँ, त्यो नाटकलाई गाउँमा पनि मञ्चन गऱ्यौँ। पछि त्यो किताब जहाँबाट हराएको थियो त्यो नाटक मञ्चन भइसकेपछि त्यो किताब त्यहीँ आइपुग्यो फेरि।
यसरी किताब हराएको झोकमा नाटक लेख्न थालेका दयारामको लेखन यात्रा बिस्तारै अघि बढ्दै जान थाल्यो। अब उनी खुसी होस् या दुःख, कुनै पनि पललाई कुनै आँसु कविले झैँ आफ्नो डायरीमा तुरुन्तै उतारिहाल्थे। उता गायक बन्ने उनको सपनाले उनलाई पछ्याउन छोडेको थिएन। रेडियोको कार्यक्रमहरूमा गीत गाउने अवसर पाए पनि आफ्नै स्वरमा गीत रेकर्ड गर्ने उनको ठूलो सपना भने बाँकी नै थियो। त्यति बेला अहिलेको जस्तो गीत रेकर्ड गर्ने प्राइभेट स्टुडियोहरू थिएन। गीत रेकर्ड गर्नको लागि रेडियो नेपालबाट भोइस टेस्ट पास गर्नुपर्थ्यो। बाल्यकालदेखि नै गीत गाउन थालेका दयारामको स्वरमा निखार आउनुको साथै सङ्गीतमा स्वर मिलाउन उनले राम्ररी जानिसकेका थिए। त्यसैले विक्रम सम्वत 2042 सालमा उनले रेडियो नेपालमा भोइस टेस्ट पास गरे।
तर जे होस् अब नातिकाजी, शिवशङ्कर, तारादेवी भन्ने नाम नै अब त्यो कहाँ अब उचाइको नाम होइन। अब हामी त्यति बच्चा हुँदैखेरि उहाँहरू एउटा महान सङ्गीतकार, महान गायिका जो आज पर्यन्त हुनुहुन्छ होइन, उहाँहरूलाई देख्ने बित्तिकै मान्छे काम थियो नि। अब गाउने त कुरा परै जाओस् न अब त्यो। तर हिम्मत गरेर गएको हो मैले, एउटा त्यो माहौलै नदेखेको एउटा गाउँले केटो, मेरो मामा घर जोरपाटी हुँदा हुँदै पनि म त पर्फेक्टली एउटा गाउँले केटो हो नि। कुनै एउटा नयाँ मोटर देख्यो भने पनि अचम्मै लाग्थ्यो होइन। त्यसले गर्दाखेरि ती सबै चिजमा चाहिँ अब भनौँ न, त्यो मैले हिम्मत गरेरै पास गरेको मान्नुपर्छ त्यो कुरालाई चाहिँ।
त्यसको एक वर्षपछि अर्थात् विक्रम सम्वत 2043 सालमा उनले पहिलो पटक आफ्नै शब्द तथा सङ्कलनमा माया गोदावरी फुलफुले बोलको गीत रेकर्ड गराए। उक्त गीतले गायक बन्ने दयारामको सपना पूरा गरिदियो। उक्त गीत पछि आएर उनले चर्चित गायक उदित नारायणको स्वरमा पुनः रेकर्ड गरेर आफूले निर्देशन गरेको चलचित्र इज्जतमा समावेश गरे, जुन गीत आज पनि सदाबहार बनेर रहेको छ। सुरुमा गायक बनेका दयाराम जसै तुलसी घिमिरे क्याम्पमा पुगे, उनको सपना र गन्तव्य सबै फेरिए। चलचित्र कसरी बन्छ र कसरी बनाउनु पर्छ भन्ने उनले त्यही क्याम्पमा सिके।
त्यही ज्ञान र अनुभवका आधारमा पहिलो पटक चलचित्र दाइजोमा निर्देशन गरेका दयारामले पहिलो चलचित्रबाटै नमिठो अनुभव बटुले। त्यो अनुभव पनि यति तितो थियो कि उनले लगभग जिन्दगीबाटै हार मानिसकेका थिए। तर उनै दयारामलाई अर्को चलचित्र भरियाले भने पुनर्जन्म नै दियो। स्कुले जीवनमा नै रेडियो नेपालबाट गीत रेकर्ड गरेर गायकको रूपमा चिनिसकेका दयाराम आजाद माध्यमिक विद्यालयबाट विक्रम सम्वत 2044 सालमा एसएलसी पास गरे लगत्तै उच्च शिक्षाका लागि काठमाडौँ आए। सानै उमेरदेखि स्वाभिमानी स्वभावका दयारामलाई आफ्नो पढाइ तथा डेरा भाडा, रासन पानीको लागि गाउँमा आमा बुवालाई गुहार्न मन थिएन। त्यसैले उनी काठमाडौँमा कामको खोजीमा लागे। तर काठमाडौँमा काम पाउनु कहाँ सजिलो थियो र? कैयौँ दिन कामको खोजीमा भौतारिएका दयारामलाई उनका सानो बुवा कृष्ण प्रसादले चिन्जानको व्यक्ति मार्फत दयारामलाई कामको बन्दोबस्त गरिदिए। दयाराम दैनिक 20 रुपैयाँ पाउने गरी जागिरी भए।
अब गाउँबाट आएको कारणले मैले बाँच्नको लागि त कुनै काम त गर्नुपर्ने नै थियो। अब सधैँ गाउँबाटै पैसा लिएर आउन पनि गाह्रो थियो, किनभने मेरो बाबुआमाको जागिर थिएन। एउटा किसानले आफ्नो छोरालाई महिनै पछि अथवा 15 दिनपछि पैसा कहाँबाट दिन सक्छ? गाउँमा पैसा देख्नको लागि त्यति बेला कि त धान चामल बेच्नु पर्यो कि गाई भैँसी बेच्नु पर्यो, त्योभन्दा अरू कुनै बाटो थिएन। त्यसले गर्दा मलाई बाध्यता के थियो भने मैले आफूले पढ्नको लागि आफैले यहाँ के कुनै न कुनै काम गरेर कमाउनुपर्छ।
काठमाडौँको सङ्घर्षपूर्ण जीवनमा पनि उनको गाउने अनि लेख्ने क्रम जारी नै थियो। त्यही अफिसमा काम गर्ने क्रममा उनको चिन्जान एमएस प्राधानङ्गसँग भयो। प्राधानङ्गको वरिष्ठ निर्देशक तुलसी घिमिरेसँग राम्रो चिन्जान थियो। दयारामको लेखनबाट प्रभावित प्राधानङ्गले निर्देशक तुलसी घिमिरेसँग दयारामको भेट गराइदिए। तुलसीसँगको भेटघाटमा दयारामले आफू पनि चलचित्रमा काम गर्न इच्छुक रहेको कुरा राखे। तुलसीले दयारामलाई आफ्नो टिममा राख्नु अगाडि नै शर्त राखेका थिए कि मेरो टिममा स्पोर्ट बोय, मेकअप आर्टिस्ट जे काम पनि गर्नुपर्ने हुन्छ। कलाकारिता क्षेत्र आफ्नो रहरको क्षेत्र भएकाले दयारामले तुलसीले राखेका सबै शर्त सहर्ष स्वीकारे।
त्यो मेरो त्यो इन्ट्रेस्ट देखेपछि उहाँले ल ठिक छ, तिमीले जे पनि काम गर्नुपर्छ सिनेमामा, यो तिमीलाई अब तिमीलाई केही पनि थाहा छैन, तिमीले केही सिनेमाहरूमा काम गर्दा सिनेमाको फ्याकल्टीहरू बुझ्नु पर्यो, त्यसमा सिक्नु पर्यो, तिमीले जे पनि गर्नुपर्छ, भाँडा पनि माझ्नुपर्छ, भारी पनि बोक्नुपर्छ, जे पनि गर्नुपर्छ, यदि तिमी रेडी छौ भने। I'm ready, एकदम रेडी, मलाई काम चाहियो, म मेरो इन्ट्रेस्ट पनि हो, म लेख्छु पनि, मैले केही कथाहरू पनि देखाएँ होइन। त्यसपछि मेरो as a allrounder, as a spot boy पनि, कुकको एसिस्टेन्ट भएर तरकारी पनि काटिदिन्थेँ, भाँडा पनि माझिदिन्थेँ, भारी सारी पनि बोकिदिन्थेँ, लाइट साइट पनि बोकिदिन्थेँ, मेकअप म्यानको झोला पनि बोकिदिन्थेँ, क्यामराम्यानको ब्याग पनि बोकिदिन्थेँ। सुटिङ सकियो बिहान उठेर सबैलाई बेड टी पनि पुर्याइदिन्थेँ आफैले चिया पकाएर होइन।
घिमिरेसँग करिब 3 वटा चलचित्रमा विभिन्न क्षेत्रमा रहेर काम गरेपछि दयारामलाई महसुस भयो कि दुईवटा डुङ्गामा खुट्टा राखेर हुँदैन। त्यसैले दयारामले भविष्यमा केही बन्नको लागि यसरी भौतारिएर हुँदैन भन्ने लागेर एउटै विधामा लाग्ने विचार तुलसी समक्ष राखे। दयारामको कुरा सुनेपछि तुलसीले दयारामलाई आफ्नो थर्ड असिस्टेन्टको रूपमा अनुबन्धित गरे। तुलसीको असिस्टेन्ट भएर विक्रम सम्वत 2046 सालमा दयारामले पहिलो पटक नेपाली चलचित्र चिनोमा क्ल्याप बोयको रूपमा काम गरे।
एक दुईवटा फिल्ममा काम गरिसकेपछि मलाई के भयो भने अब यो अलराउन्डर भएर मान्छेले एउटा नाउँमा खुट्टा राख्यो भने ठाउँमा पुग्छ, दुईवटा नाउँमा खुट्टा राखेपछि त भद्रगोल भयो, मेरो त यो भद्रगोलले पारा भयो, यसरी त म चलचित्रमा त केही पनि बन्न सक्दिनँ, म नआउनु त आइसकेँ। अब मैले तुलसी दाइलाई भने, मैले एउटा मेकअप म्यान मेकअप म्यान बन्छ, एउटा लाइटम्यान क्यामराम्यान बन्न सक्छ, एउटा एसिस्टेन्ट डाइरेक्टर डाइरेक्टर बन्न सक्ला, एउटा साउन्डम्यानको एसिस्टेन्ट बुमसुम बोक्ने मान्छे भोलि साउन्ड रेकर्डिस्ट बन्ला, तर मेरो त के पनि छैन फ्युचर, म त जिरो छु, निल छु, म कुनै एउटा फ्याकल्टीमा काम गर्न चाहन्छु भनेपछि उहाँले पर्सनली आफ्नो पिए जस्तो पनि र अनि क्ल्याप हान्ने काम दिनु, त्यो थर्ड एसिस्टेन्ट डाइरेक्टर।
तुलसी घिमिरेको छत्र छायामा काम गर्दै जाने क्रममा दयाराम स्वयं आफैले चलचित्र निर्देशन गर्न सक्ने हैसियत बनाइसकेका थिए। मात्र कमी थियो अवसरको। उनलाई त्यो अवसर पनि जुर्यो। विक्रम सम्वत 2051 सालमा दयाराम चलचित्र दाइजोको निर्देशनमा छानिए। वर्षौंको कडा मेहनतपछि चलचित्र दाइजोमा निर्देशकको रूपमा काम गर्ने उनको सपना बल्ल पूरा भयो।
तर तिम्रो मुटु त ढुङ्गाको भन्दा पनि साह्रो रहेछ। यस्तो ढुङ्गाको मुटु लिएर हिँड्न तिमीलाई पनि लाज लाग्दैन?
जो चोर उसकै ठुलो चोर। तपाईँले मसँग के खोजेको?
माया।
तर दयारामको दुर्भाग्य, दाइजोको छायाङ्कन सुरु गरेको केही समयपछि नै चलचित्रको काम कारणवश बीचमै रोकियो। पहिलो प्रोजेक्ट नै त्यसरी रोकिँदा दयारामको क्षमतामा नै प्रश्न चिन्ह उब्जिन थाल्यो। चारैतिरबाट एकोहोरो घोचपेच हुन थालेपछि दयाराम बिस्तारै डिप्रेसनको शिकार बने। सधैँ बलेको आगो मात्र ताप्ने यो समाजले उनलाई पागलको संज्ञा समेत दिए। दयारामप्रति साथीभाइ आफन्तजनहरूको विश्वास बिस्तारै फिक्का हुँदै गयो। कति साथीभाइहरूले त बाटोमा जम्काभेट हुँदा पनि नदेखेझैँ गर्न थाले।
मलाई पनि अब एक हिसाबको डिप्रेसन बढ्दै गयो। ओहो, मैले डाइरेक्टर भएको, मैले गलत पो गरेँ कि, मैले अझै सङ्घर्ष गर्नु पर्थ्यो कि। अनि बाहिरतिरबाट कुरा पनि सुनिन थाल्यो कि डाइरेक्टर बन्ने बेलै भएको थिएन, यो आलो काँचो मान्छे डाइरेक्टर भयो, दयाराम दाहाल पागल भयो, यस्तो भयो त्यस्तो भयो। सबैले मलाई छोड्दै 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 गयो, म त एक्लै भएँ कि। त्यसपछि एउटा ज्यानमाराले त आफ्नो स्पष्टीकरण, आफ्नो बचाउको लागि स्पष्टीकरण दिने मौका पाउँछ भने म त ज्यानमारा त होइन, एउटा काम गर्न आएको श्रमजीवी मान्छे, मैले कसैलाई पनि स्पष्टीकरण दिने मौकै पाइनँ। अनि मेरो एकजना स्टिल फोटोग्राफर मित्र हुनुहुन्थ्यो, अब नाम नलिउँ उहाँको, अब उहाँले पनि यस्तो त्यो दयाराम दाहाल पागल भयो अरे, यो भयो अरे, त्यो भयो अरे भन्ने हल्ला सुन्नुभएको। उहाँ फोटो कन्सर्नको गेटबाट बाहिर निक्लिँदै हुनुहुँदो रहेछ, म त्यहाँ भित्र छिर्न लागेको। उहाँले मैले दाइ नमस्ते भनेर यसरी हात हल्लाएँ वरबाट, होइन। उहाँले के भन्नु भने यो अब पागल भइसकेको छ, यसले आयो अब यसले ऱ्याक गर्छ होइन भनेर उहाँ मलाई देख्दै नदेखेको छ, त्यहाँबाट साइड लागेर साइड लाग्नुभयो। मैले अरे यो सबै यसैको प्रभाव हो। त्यसपछि मलाई के भयो भने अब केही पनि बाँकी रहेन,
चलचित्रमा साइन गर्दा संसार जितेको महसुस गरेका दयारामलाई आज त्यही संसारले न गरी खाउँ न मरिजाउँको अवस्थामा पुर्याइदियो। अन्ततः दयारामले आत्महत्याको प्रयास गरे।
अब मेरो केही पनि बाँकी रहेन, अब फर्केर जाने ठाउँ पनि बाँकी रहेन, अगाडि जाने बाटो पनि रहेन। त्यहाँबाट त्यो पोइजन लिएर म घर गएँ। त्यो दिन बेलुका मैले भने अब म लाइफलाई एन्ड गरिदिन्छु। अब म त्यति बेला बुद्धनगरमा बस्थेँ, त्यो कोठामा गएँ, खाना पकाएँ, त्यो पोइजन सबै खानामा हालेँ। अनि एक बोतल बियर लिएर गएको थिएँ मैले अर्को, अब यो बियर पनि खान्छु अनि त्यो खाना खाइदिन्छु, सुत्दिन्छु, सुत्या सुत्दै हुन्छ, सिद्धियो, त्यो च्याप्टरै क्लोज भयो जीवनमा।
रातको 11 बजिसकेको थियो। उनको मनोदशा बिग्रिसकेको थियो। उनले मनमनै निर्णय गरिसकेका थिए, तर त्यही समय साँच्चीकै चमत्कार भयो। उनको डेरामा त्यति राति राजकुमार शाही, सुरेश शाही, सञ्जय ढकाल, राजेन्द्र केसी आइपुगे। उनीहरू नयाँ चलचित्र भरियाको निर्देशनको प्रस्ताव राख्न दयारामको डेरामा आइपुगेका थिए। त्यही रात दयारामसहित सबैजना राजेश हमालको घरमा गएर हमाललाई चलचित्र भरियामा अनुबन्धित गरे। त्यतिन्जेलसम्म पनि दयारामलाई विश्वास लागिरहेको थिएन।
उनीहरूले के भने हामी सिनेमा बनाउन लाग्यो, तँलाई डाइरेक्टर लिनु पऱ्यो भनेर बिहानदेखि खोज्यो, कहीँ नभेटेर अब राति त कोठामा सुत्न आयो होला भनेर हामी तेरो कोठामै आएको भनेर भने। हावा गफ दिन्छ तिमीहरू होइन, सिरियसली सिरियसली एकदम सिरियसली। अनि सञ्जय ढकालले भन्छ ल एग्रिमेन्ट पेपर साइन गर्नुहोस्।
त्यसको केही दिनपछि चलचित्र भरियाको छायाङ्कन सुरु भयो। दयारामले खुब मन लगाएर काम गरे। आफूले जानेका र सिकेका सबै ज्ञान र अनुभव लगाए। त्यसको फल उनले मिठै पाए। चलचित्र भरियाले प्रदर्शनको गौरवमय 51 दिन मनायो। सँगै उनको निर्देशकीय क्षमताको सर्वत्र प्रशंसा भयो। दयारामले चलचित्र क्षेत्रमा लागेर जीवनको मृत्यु मात्र होइन, पुनर्जन्मको आभास पनि गरेका छन्। चलचित्र भरियाको अपार सफलतापछि उनले लगातार चलचित्र दौतरी र ठुल्दाई निर्देशन गरे। यी दुवै चलचित्र पनि सुपरहिट भए। त्यसपछि दयारामले पछाडि फर्केर हेर्नु परेन। हिजोका दिनमा दयारामलाई देखेर बाटो मोड्नेहरू अब दयारामको अगाडि पछाडि घुम्न थाले। जिन्दगीबाट हरेस खाइसकेका उनै दयारामलाई चलचित्र भरियाबाट पाएको सफलताको हिम्मतले त्यसपछि निरन्तर जङ्गे, चाँदनी, त त साह्रै बिग्रिस्ने बद्री, म तिमी बिना मरिहाल्छु, अर्जुन, लुटेरा, 10 गजा लगायत दर्जनौं सफल नेपाली चलचित्र नेपाली दर्शकका लागि दिइसकेका छन्। 4 दशक लामो कलाकारितामा लागेर उनी थुप्रै सम्मानपत्र तथा पुरस्कारबाट सम्मानित तथा पुरस्कृत भइसकेका छन्। उनले गोर्खा दक्षिण बाहु, प्रबल जनसेवा श्री, नेसनल फिल्म अवार्ड लगायत थुप्रै सम्मान तथा मान पदवी समेत पाएका छन्। हाल उनी नेपाली चलचित्र विकास बोर्डको बोर्ड सदस्यका रूपमा रहेर नीति निर्माण र चलचित्र क्षेत्रलाई नियमन गर्ने जिम्मेवारीमा छन्। भुइँ मान्छेहरू आफ्नो कर्ममा विश्वास गर्दछन् र सफलतालाई स्वाभाविक मान्दछन्। अर्को कुरा, जरैबाट बलियो बिरुवा सधैँ सदाबहार हुन्छ। दयाराम दाहाल पनि त्यस्तै भुइँ मान्छे हुन् जसलाई समय चक्रका अनेक आयामहरूले परिवर्तन गर्न सकेनन्। न उनी विगतमा सुपरहिट निर्देशकको अवार्ड थापिरहँदा मात्तिए, न त वर्तमानमा चलचित्रको एक्सन कट कर्मबाट अलग बस्नु पर्दा नै आत्तिएका छन्। बरु उनी चिन्तित छन् त यति धेरै चलचित्रकर्मीहरूको विश्वास र कर्म क्षेत्र मुठीभरका व्यक्तिहरूको कारण कतै कलुषित पो हुने हो कि भन्ने पीरले। दयाराम दाहाल त्यति बेला व्यस्त चलचित्र निर्देशकमा गनिएका थिए। नेपाली चलचित्रले पुनर्जन्म पाएको महसुस गर्ने दयाराम चलचित्र क्षेत्रलाई नै आफ्नो जीवन सुम्पन चाहन्थे। चलचित्रको एक्सनबाट सुरु भएको उनको दिन चलचित्रको कट र प्याकअपसँगै सकिन्थ्यो। उनी यति व्यस्त थिए कि प्रेम र विवाहको लागि उनले समय निकाल्नै भ्याएनन्। साँच्चै भन्नुपर्दा चलचित्र मोहमा चुर्लुम्म डुबिसकेका दयारामको अगाडि अरू माया मोह फिक्का थियो। चलचित्र क्षेत्रमा सफल दयारामको व्यक्तिगत जीवन भने लथालिङ्ग थियो। त्यही भएर उनका सानो बुबा अभिमन्यु लामिछानेले दयारामको विवाहको लागि काठमाडौँकी सरला खनालको प्रस्ताव ल्याए। कलिलो उमेरमा नै वैवाहिक बन्धनमा बाँधिने त्यो जमानामा 25 काटिसकेका दयारामको लागि पनि विवाह गर्ने उमेर ढिला हुन लागिसकेको थियो। त्यसैले पनि सानो बुबाले ल्याउनु भएको विवाहको प्रस्तावलाई उनले सहजै स्वीकार गरे र विक्रम सम्वत 2051 सालमा दयाराम र सरलाको माघी विवाह भयो।
ठिकै छ, एउटा कलाकार हो, उहाँले आफ्नो घर परिवार राम्रोसँग मिलाउनुहुन्छ भनेदेखि बाहिरी भन्ने कुरा त सबैले आफ्नो आफ्नो काम गरेर हिँडिरहेको हुन्छ, सबैको सब्जेक्ट हुन्छ। एउटा विश्वासमा अहिलेसम्म राम्रैसँग लाइफ बितिरहेको छ। विवाह गर्ने इच्छा थिएन मेरो। अनि पछि यस्तै हुँदा आफन्तबाटै कुरा हुँदाखेरि उहाँले पनि धेरै प्रेसर गर्नुभयो मलाई। 3-4 वर्ष कुरेर बस्नुभयो। अहिलेसम्म खुसी लाग्छ है, किनभने म त वास्तवमा पहिले साधारण उसमा लाइफको मान्छे हो म। मैले उहाँलाई भनेको पनि थिएँ, यस्तो हो, म साधारण लाइफमा एउटा जब गरेर बसेको मान्छे हो, उहाँ त कलाकार मान्छे, त भोलि असुविधा नपरोस् भने ठिक छ, म राजी हुँ। अब अहिले पनि यसो साथीभाइ यता त्यता हिँड्दाखेरिमा मलाई खुसी लाग्छ।
सरला हाल जनशिक्षा सामग्री केन्द्रमा कार्यरत छिन्। वैवाहिक बन्धनमा बाँधिएपछि श्रीमती सरलाको साथ र सहयोगले आफ्नो अस्तव्यस्त जीवनले गति पाएको दयाराम बताउँछन्। आज आफू यो स्थानमा आइपुग्नुमा श्रीमती सरलाको ठूलो भूमिका रहेको उनी बताउँछन्।
सम्भवतः सरला खनाल भन्ने लेडिज भनौँ न, अब महिला, उहाँलाई म मेरो श्रीमतीको रूपमा भन्दा बढी मेरो आमाको रूपमा हेर्छु म। उहाँको अगाडि मलाई आफूलाई छोरा जस्तो, उहाँ उसको छोरा जस्तो लाग्छ, किनभने मलाई बच्चामा आमाले जसरी केयर गरेर चाहिँ एउटा पढ्ने लेख्ने माहौल सिर्जना गर्नुभएको थियो, चलचित्र क्षेत्रमा मलाई आजसम्म टिकिरहनको लागि कति बेला धेरै काम हुन्छ, कति बेला थोरै काम हुन्छ, कति बेला पैसा धेरै हुन्छ, कति बेला पैसा जिरो हुन्छ, ती सबै माहौलमा टिकिरहन र सङ्घर्ष गरिरहन, अझ अगाडि बढ्नुपर्छ भनेर प्रेरणा दिने चाहिँ सरला खनाल मेरो मिसेस हो। सम्भवतः ऊ नभएको थियो भने पछि धेरै सफल हुँदा पनि म चलचित्रको यात्रालाई आजसम्म निरन्तरता दिन सक्दिनँ थिएँ कि जस्तो लाग्छ।
दयाराम र सरलाका छोरा दर्शन दाहाल हाल अध्ययनरत छन्। दर्शनको अभिनयमा खासै रुचि छैन, तर भविष्यमा उनी सफल गायक बन्न चाहन्छन्। अहिलेदेखि नै स्कुल तथा अन्य सांस्कृतिक कार्यक्रमहरूमा सहभागिता जनाउन थालिसकेका दर्शन छिट्टै गीत रेकर्डिङ गर्ने योजनामा छन्।
स्कुलमा अब म्युजिक क्लासहरू हुन्छ होइन, अनि क्लासमा अब लिजर पिरियड हुँदाखेरि साथीहरूसँग नि क्लासमै गाइन्छ होइन। अनि क्लास 7मा चाहिँ अब हामीले 5जनाको चाहिँ ग्रुप बनाएको थियो कि यस्तै म्युजिकहरू गर्ने, अनि देउसी भैलोतिर पनि खेल्न जान्थ्यौँ होइन। अनि हामीले कभर सङ पनि गरेको थियौँ। मलाई अब यो फिल्महरूतिर होइन त्यहाँतिर चाहिँ इन्ट्रेस्ट थिएन कि यो सिङ्गिङमा नि मैले जब अब साथीहरूले तिमी पनि राम्रो गाउँछौ होइन, अब हामी एउटा ग्रुप बनाऊ अनि गाउँ भनेपछि त्यतिखेरदेखि मात्र मैले गाउन थालेँ, नत्र त्योभन्दा अगाडि म गाउँदिनँ थिएँ।
4 दशक लामो कलाकारितामा दयारामले धेरैजनासँग सहकार्य गरिसकेका छन्। कलाकारितामा लागेर दयारामले कैयौं साथी भेटिए, छुटिए, तर कुनै मित्रको साथ भने उनले जीवनका हरेक परिस्थितिमा समान रूपमा पाएका छन्। त्यसैमा पर्दछन् कलाकार तथा निर्माता केशव भट्टराई। चलचित्र ठुल्दाई, दौतरी, कर्मयोद्धा लगायत चलचित्रमा सँगै सहकार्य गरेका दयाराम र केशवको मित्रता लगभग 4 दशक पुरानो हो। केशव दयारामको प्रतिभा र काम गर्ने शैलीबाट निकै प्रभावित छन्।
मेहनती मान्छेहरूको पर्याय हो दयाराम, किनभने उसले जुन हिसाबले चलचित्रमा इन्ट्री गरेको थियो पहिले र आज जुन हाइट बनाएको छ दयारामले, टेक्निकल्ली पनि एकदमै रिच। किनभने मसँग जतिवटा फिल्ममा उसको सिनेमामा मैले एज एन आर्टिस्ट पनि काम गरेँ, कतिवटा फिल्ममा, कतिवटा सिनेमामा मैले डाइरेक्टर लिएर पनि काम गरेँ। ऊ आफ्नो कुरोमा यति कन्फिडेन्टली काम गर्थ्यो, अहिले पछिका धेरै डाइरेक्टरहरूमा त्यो चिज देखिँदैन। हुन त अब अहिले मोनिटरको फेसिलिटी छ, हामीलाई रिवाइन्ड गर्न हेर्न सक्छौँ। त्यति बेला त डाइरेक्टरले जे सोच्यो, क्यामराम्यानले जे छाप्यो, त्यो एकैचोटि पछि गएर त्यसको नेगेटिभ धुलिएर पोजिटिभ बनाएर आएपछि मात्रै हेर्न सकिन्थ्यो। त्यो कन्फिडेन्ट लेभल थियो उसमा। भनेपछि उसको समग्र पाटो नै राम्रो छ। एज अ ह्युमन बिइङ झनै राम्रो छ, लभली छ।
त्यस्तै आफ्नो पहिलो चलचित्र अङ्गरक्षकबाट नै दयाराम दाहालसँग सहकार्य सुरु गरेका कलाकार तथा निर्माता निर्देशक निर्मल शर्मा पनि दयारामलाई बहुआयामिक व्यक्तित्व भन्न रुचाउँछन्।
सबभन्दा पहिलो कुरो त उहाँ एउटा अब्बल निर्देशक नै हो। आम पब्लिकलाई सिनेमाले के के चाहिँ चिज नेपाली चलचित्र दर्शकलाई मनपर्छ भनेर तत्कालीन समयमा उहाँका चलचित्रहरू धेरै सुपर डुपर हिट भए। त्यसको अलावा उहाँको लेखन पनि असाध्यै राम्रो छ। गीतकारको हिसाबमा पनि त्यतिकै सशक्त हुनुहुन्छ, सिनेमा राइटिङको हिसाबमा सशक्त हुनुहुन्छ र पहिलो चाहिँ उहाँको चलचित्रको निर्देशन हो। निर्देशनको रूपमा चाहिँ मैले एकदम संयमित भएर एकदम भावनामा डुबेर चलचित्र बनाउने निर्देशकको रूपमा लिएको छु।
यति लामो चलचित्र यात्राका क्रममा दयारामले गर्न बाँकी र अधुरा काम सायदै होलान्। अब आफ्नो ज्ञान र अनुभव दुवै उनी नेपाली चलचित्र क्षेत्रको स्तर वृद्धि र समृद्धिका लागि लगानी गर्न चाहन्छन्। तकमा बाँडेर मात्रै समग्र कलाको विकास हुन्न भन्नेमा उनी विश्वस्त छन्। नेपाली चलचित्र क्षेत्रको अहिलेको अवस्था र समस्याबाट उनी अपरिचित छैनन्। केही कलाकारहरूको चल्ती फिर्ती बढे पनि समग्र कलाकारहरूको स्थिति नाजुक बन्दै गएकोमा उनी चिन्तित छन्। सिर्जनाका नाममा नेपाली चलचित्रमा बढ्दै गएको अराजकताले उनलाई पिरोलिरहेको छ। त्यसैले हाल यी सबै कुराहरूको नियमन गर्ने चलचित्र विकास बोर्डको कार्यकारी सदस्यका रूपमा क्रियाशील उनी चलचित्र क्षेत्रलाई शुद्धिकरण गर्ने अभियानमा लागि परेका छन्। बोर्डको नियुक्तिलाई जागिर गर्ने अड्डा भन्दा पनि आफ्नो कर्मक्षेत्रलाई शुद्धिकरण गर्ने अवसरका रूपमा लिएका छन् उनले। उनी भन्छन्, नयाँ प्रयोगको नाममा चलचित्रमा उच्छृङ्खलता प्रस्तुत हुन थाल्यो। त्यसैले जसलाई जे मन लाग्छ त्यही विषयमा चलचित्र बनाउने प्रवृत्ति रोक्नुपर्छ। कार्यक्रम जुम इनमा आज हामीले निर्देशक दयाराम दाहाललाई नजिकैबाट चिन्ने, बुझ्ने र तपाईँ समक्ष ल्याउने प्रयास गर्यौं। आगामी कार्यक्रममा नेपाली कला, साहित्य, चलचित्र र सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।